Taking shots at the enemy. I'm gonna make it to the top, leave a legacy. If I got something to say, you better let me speak. Turn it up a new degree, bitch, you ain't seen anything. I pop off with the new rock, electronic, blow the sonic roof up. I'm too honest when I take a few shots. They're too toxic, need to take a new
Hello, what's up beautiful people? It's your host Nepal Hunt straight out from Kathmandu City, and as you can see, this is Balen City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रो हुन्छ होला र म पनि आजसम्म सन्चै छु। र थम्बनेल टाइटलमा देखिसक्नु भयो साथीहरू, आज गर्न जान्छु म प्राइस रन तपाईँको अधिकारी अटोज। स्क्रिनमा नम्बर छ, कल गर्नुहोस्, वाट्सएप गर्नुहोस्। यो धेरै महिना भइसकेको थियो, 3-4 महिना भइसकेको थियो अलमोस्ट मैले यहाँको गर्न नपाएको, र सधैँ चाहिँ मैले सधैँ गरिरहेको हुन्छु यहाँको होइन। र हामी प्राइस रन पनि सुरु गर्छौँ साथीहरू। र यसको लोकेसन भन्नुपर्दाखेरि तपाईँ काठमाडौँ पुरानो बानेश्वरबाट सिधा तपाईँ 100 मिटर अगाडि आउनुभयो भने तपाईँले लेफ्ट साइडमा यो देख्न सक्नुहुन्छ अधिकारी अटोज, र यसको माथि सँगै अपोजिटमा तपाईँले देख्न सक्नुहुन्छ श्याम कलेज, र यताबाट सिधा जानुभयो भने त नयाँ मान्छेहरू पुग्ने हाल्नुहुन्छ, र लेफ्ट साइडमा ग्लोबल कलेज पनि भएको कारणले गर्दाखेरि एक्ज्याक्ट लोकेसन सजिलो कि ग्लोबल कलेज हानेर आउनु पऱ्यो कि पुरानो बानेश्वरबाट सिधा नयाँ मान्छे जाने बाटोपट्टि श्याम कलेजको अपोजिट हाम्रो अधिकारी अटोज रहेको छ। वाइल्ड भेराइटिज अफ बाइकहरू छ साथीहरू। स्टार्टिङ प्राइस मात्र 35,000 है, फिक्स प्राइस भनेर भन्नुभएको छ उहाँले, मलाई भन्नुभएको छ प्राइसहरू, र म त्यो अनुसार भन्छु है। र प्लस हाम्रो यहाँ तपाईँको हेलमेटहरू चाहियो अथवा एक्सेसरिजहरू तपाईँको जस्तै व्याक्सहरू दायाँ बायाँ यताउति चाहियो भने पनि त्यो पनि अभाइलेबल छ साथीहरू है। र यसो अब एउटा हेलमेट चाहिँ उहाँले दिनै हाल्नुहुन्छ बाइक किन्दाखेरि, त्यो सँगसँगै यदि केही गरेर तपाईँले अब एक्स्ट्रा अलिकति भ्यालुएसन राखेर त्यसमा अलिकति थपथप गर्नुभयो भने तपाईँले अब फुल हेलमेट अलिकति राम्रो प्रिमियमवाला हेलमेट पनि लान सक्नुहुन्छ भन्ने कुराहरू क्या है। हामी प्राइसहरू सुरु गरौँ साथीहरू। र यदि केही गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र यस्तै भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram, र तपाईँहरूले मलाई टिकटकमा पनि जोडिन सक्नुहुन्छ है। फर्स्टमै अब हामी अधिकारी अटोजको प्राइस रन सुरु गर्नुभन्दा अगाडि मैले भनिहालेँ स्क्रिनमा नम्बर छ साथीहरू। यदि केही गरेर यो बाइकहरू त हजुरहरूलाई मनपर्छ, मैले जति पनि प्राइसहरू भन्नेवाला छु, आफ्नो चिने जानेको साथीभाइ बोलाउनुहोस्, आफ्नो चिने जानेको मिस्त्रीहरू बोलाउनुहोस्, त्यो अनुसार के कस्तो रहेछ कन्डिसनहरू तपाईँहरूले राम्ररी बुझेर लान सक्नुहुन्छ भन्ने कुराहरू है। र फर्स्टमा चाहिँ यो जाउँ हामी, तपाईँको यो 103 लटको रहेको छ, 18 मोडल, यो टिडी नै भइहाल्यो, जुन कि तपाईँको पल्सरको एकदम चलेको बाइक हो, सबैलाई थाहा भएको कुराहरू हो, सिङ्गल डिस्कमा आउँछ यसमा होइन। यो चाहिँ तपाईँको 103 लट, ब्ल्याक र रेड कलर फिनिसिङमा रहेको छ, 18 मोडल, तपाईँको आउने भयो जम्मा 1,25,000मा। यदि के गरेर चिने जानेको साथीभाइ मिस्त्री छ भने लिएर आउनुहोस्, आएर टेस्ट ड्राइभ गर्नुहोस् अनि आफ्नो हिसाबमा टक्क लाएर लिएर जान सक्नुहुनेछ है। त्यसपछि हामी अब 128 लटको, यसको टायरको लुक्सहरू सबै जेन्युन छ है साथीहरू है, बडी लुक्स पनि राम्रो देखिरहेको छु मैले। र हामी आउँ यता 128 लटको, जुन कि 21 मोडलको एनएस रहेको छ, सिङ्गल हो यो चाहिँ, तपाईँको एबिएस एफआईमा भएको छ, तपाईँको सिल्भर कलर फिनिसिङ र व्हाइट मिक्स छ, ब्ल्याक पनि मिक्स छ, अब सबैलाई थाहा भएको कुराहरू। एलो व्हिल तपाईँको व्हाइट कलरको रहेको छ है, एबिएसको साइड देख्न सक्नुहुन्छ। यदि केही गरेर तपाईँहरूले एनएस खोज्दै हुनुहुन्छ एफआई एबिएस भने यो पनि राम्रो हुनसक्छ, उहाँहरूले एकदम फ्रेस छ भनेर भन्नुभएको छ। 128 लट 21 मोडल तपाईँहरूलाई आउने भयो जम्मा 2,40,000। त्यसपछि हामी आउँ यो 108 पट्टिको टायर नयाँ राखिरहनु भएको रहेछ, अगाडि पनि पछाडि पनि जेन्युन देखिरहेको छु मैले हजुर, पछाडि पनि टायर ठिकै छ होइन। यो चाहिँ अब तपाईँको ब्लू कलर फिनिसिङमा भइहाल्यो म्याटमा होइन, एफजेड V3, तपाईँको एफआई माइलेज पनि राम्रो दिने, प्लस ह्यान्ड गार्ड र तपाईँको यो सिल पनि राखिएको छ होइन। यो चाहिँ 108 लटको तपाईँको 19 मोडल, यो चाहिँ तपाईँहरूलाई आउने भयो जम्मा 1,95,000मा है, 195Kमा तपाईँहरूलाई यो आउने भयो। खर्च गर्नु पनि के पनि छैन, सबै बनाइराख्नुहुन्छ, किनभने उहाँको मिस्त्री यहीँ पनि भएको कारणले गर्दाखेरि मिस्त्रीहरूले पहिले नै बनाएर राख्नुहुन्छ, त्यो कारणले गर्दाखेरि आएर यता चेक गरेर टेस्ट ड्राइभ गरेर लान सक्नुहुन्छ। भनिहालेँ 108 लट तपाईँको 19 मोडल 1,95,000। त्यसपछि हामी आउँ तपाईँको यो 54 लटको, 154 लटको तपाईँको 24को लास्ट मोडल होला होइन, हिरोको अब यो तपाईँको भनिराख्नु नपर्ला, स्प्लेन्डर प्लस हो होइन, टायर देख्न सक्नुहुन्छ नयाँ छ होइन। इभन तपाईँको यो 2 महिना मात्र भयो निकालिएको भनेर भनेको छ। र तपाईँको यो नयाँ किन्नु पऱ्यो भने अलमोस्ट तपाईँको 2,10,000सम्मको अराउन्डमा आउँछ, नयाँ छ, निट एन्ड क्लिन छ। यदि के गरेर स्प्लेन्डर प्लस खोज्दै हुनुहुन्छ भने चाहिँ यो पर्फेक्ट हुनसक्छ। र साथीहरू असली भ्यालु फर मनी बाइक भनेको यस्तो हो क्या, तपाईँको आधी पैसा त अलिकति केही कुरामा खर्च गर्न पाइयो नि त होइन, आफ्नो फ्यामिलीमा खर्च गर्न पाइयो, आफूलाई अरू कुराहरूमा खर्च गर्न पाइयो होइन। यदि केही गरेर स्प्लेन्डर प्लस खोज्दै हुनुहुन्छ भने this can be also perfect. तपाईँको जम्मा 3530 किलोमिटर गुडेको छ है, एकदम पर्फेक्ट यार यो चाहिँ है। र यसको चाहिँ प्राइस उहाँले कोटेड गर्नुभएको छ जम्मा 1,70,000। अब 2,10,000 पर्छ भने 1,70,000 पर्छ भनेपछि तपाईँको इन्सुरेन्स ट्याक्स गरेर तपाईँलाई कति पर्न आयो, 40,000 नाफा पर्न आयो भनौँ न। जम्मा 3,000 रनिङ छ, देख्न सक्नुहुन्छ टायरको लुक्सहरू है, यस्तो क्लिन एन्ड निट छ। यदि मैले यो भिडियोमा देखाउनु भन्दा पनि यदि तपाईँहरू के गरेर यहाँ आएर पर्सनली भिजिट गरेर यताले हेर्नुभयो भने मच बेटर है, अलिकति चिटिक्कै छ भनेर भनौँ, नयाँ छ, असली भ्यालु फर मनी बाइक भनेको चाहिँ म चाहिँ यस्तै भन्छु, किनभने नेपालमा छैन। तपाईँको कम्पनीको पोलिसी, नेपाल सरकारको पोलिसी हो किन भनौँ न, 1.5 लाख पर्ने बाइकलाई अब भनौँ न अस्ति पनि मैले भिडियो बनाएको हो, तपाईँको एक्सट्रिमको एउटा 1 लाख पर्ने बाइक यहाँ अब तपाईँको 3 लाखको हाराहारीमा छ होइन। त्यो कारणले गर्दाखेरि यस्तो यस्तो बाइकहरू चाहिँ अलिकति मच बेटर जस्तो लाग्छ है मेरो आफ्नो ओपिनियनमा। आएर यता टेस्ट ड्राइभ गरेर चेक गरेर लान सक्नुहुन्छ। भनिहालेँ तपाईँको 154 लट 24 मोडलको भइ नै हाल्यो, 170 1,70,000मा यो सिङ्गल ह्यान्ड तपाईँहरूलाई आउने भयो। त्यसपछि हामी अब यो फ्यासिनोपट्टि, यो चाहिँ 118 लटको रहेको छ, यो चाहिँ 20 मोडल भइहाल्यो, ब्लू कलर फिनिसिङमा रहेको छ। यो पनि तपाईँलाई आउने भयो जम्मा 1,05,000मा। यदि केही गरेर फ्यासिनो खोज्दै हुनुहुन्छ भने this can be also perfect. Blue colour sorry green colour फिनिसिङमा रहेको छ, टायरको लुक्स देख्न सक्नुहुन्छ, सबै गजब छ है, निट एन्ड क्लिन छ तपाईँको है, स्क्र्याचहरू पनि छैन। आएर यता चेक गर्न सक्नुहुन्छ। 118 लट 20 मोडल तपाईँहरूलाई आउने भयो जम्मा 1,05,000। त्यसपछि हामी अब 124 लटपट्टिको यो 21 मोडलको सिङ्गल ह्यान्ड ग्रे कलर फिनिसिङमा रहेको छ ग्राजिया। होन्डाको ग्राजिया भनेपछि सबैलाई थाहा भएको कुराहरू हो। पावर पिकअप माइलेज एकदम फार बेटर हुन्छ यसको पनि। 124 लट यदि केही गरेर ग्राजिया खोज्दै हुनुहुन्छ भने यो पनि सिङ्गल ह्यान्ड तपाईँहरूलाई आउने भयो जम्मा 1,70,000। तपाईँको बडी जेन्युन देखिरहेको छु, कलर फिनिसिङहरू पनि राम्रो छ, ग्रे कलरको हो, पछाडिको टायर पनि गजबी देखिरहेको छु, एकताल आएर चेक गर्न सक्नुहुनेछ साथीहरू है। त्यसपछि हामी आउँ यो फ्रेस डिओपट्टि 109 लटको रहेको छ, ग्रिन कलरको फिनिसिङमा रहेको छ, एलो व्हिल पनि तपाईँको यसको गोल्डन कलरको आउँछ है साथीहरू। यो त नयाँ मोडलमा भइ नै हाल्यो, सबैलाई थाहा भएको कुराहरू हो। अब होन्डाको रिसेलमा अब तपाईँको डिओ बाइक के पनि छैन भनेर भनौँ, अब यो भनेको अब एकदम फार बेटर स्कुटी हो, सबैले रुचाइएको, लेडिज जेन्ट्स दुवैले मन पराइदिएको स्कुटर हो यो चाहिँ। तपाईँको 109 लटको भनिए नै हालेँ, ग्रिन कलर फिनिसिङ भनौँ न, म्याट कलर फिनिसिङमा छ, पछाडिको टायर पनि गजब छ होइन, यता आएर चेक गर्न सक्नुहुनेछ। 109 लट सिङ्गल ह्यान्डेड, यो पनि तपाईँको 19 मोडल भइ नै हाल्यो, तपाईँहरूलाई आउने भयो जम्मा 1,53,000मा है, 153 केमा यो पनि तपाईँहरूलाई आउने भयो। अर्को टिडी रहेको छ हामीसँग, 3-4वटा टिडी रहेको छ साथीहरू यहाँ है। तपाईँको यो चाहिँ 130 लटको भइ नै हाल्यो, यो पनि नयाँ नयाँ नै हो भनेर भन्छु म। 130 लट 21 मोडल सिङ्गल ह्यान्डेड, यो पनि तपाईँहरूलाई आउने भयो 1,75,000मा है। बडी फिनिसिङहरू जेन्युन देखिरहेको छु मैले, आएर यता टेस्ट ड्राइभ गर्नु पऱ्यो साथीहरू होइन, मेन कुरा त्यो हो। यदि केही गरेर तपाईँले टिडी खोज्दै हुनुहुन्छ भने। त्यसपछि हामी आउँ 122 लटको तपाईँको 20 मोडलको यो सशस्त्र कलरमा तपाईँको FZV2 होइन, FZV2 भनेर भनिन्छ। तपाईँको टायरको लुक्सदेखि लिएर सबै बडी जेन्युन छ है, अगाडि पछाडि सबै गजब देखिरहेको छु मैले। 122 लटको तपाईँहरूलाई यो 20को लास्ट मोडल भइ नै हाल्यो, तपाईँको सिङ्गल ह्यान्डेड तपाईँहरूलाई आउने भयो जम्मा 2,25,000मा। त्यसमा पनि तपाईँलाई एउटा हेलमेट छ, आएर यता चेक गरेर तपाईँले लिएर जान सक्नुहुनेछ है। त्यसपछि हामी यो सिबी साइनपट्टि 125को, यो पनि एकदम राम्रो छ भनेर भन्नुभएको छ है, धेरै रन पनि भएको छैन भनेर भन्नुभएको छ र सर्भिसिङ हिस्ट्री बुकहरूदेखि सबै छ भनेर पनि भन्नुभएको छ। अब होन्डाको साइन र होन्डाको तपाईँको एभिएटर भनेपछि त कसलाई थाहा नहोला र सबैलाई अब एकदम चलेको माइलेज, पावर पिकअप, पर्फर्मेन्स, एउटा फ्यामिली बाइक इन्ड्राइभ पठाऊ सबैको लागि एकदम फार बेटर यो। 125 लटको 21 मोडल सिङ्गल ह्यान्डेड सिबी भनेर भनिन्छ, जम्मा 15 के मात्रै रनिङ भएको, तपाईँहरूलाई आउने भयो 1,80,000मा है। एकदम भ्यालु फर मनी बाइकहरू है, मैले आज देखाइरहेको अधिकारिक अटोसमा एकदम राम्रो राम्रो बाइक लिएर आउनुहुन्छ उहाँहरूले, त्यही भएर आएर यता चेक गरेर टेस्ट ड्राइभ गरेर भिजिट गरेर लिएर जान सक्नुहुनेछ। त्यसपछि हामी आउँ यो 106 लटपट्टिको 19 मोडलको तपाईँको टिडी रहेको छ, भनिहालेँ मैले टिडी धेरै छ भनेर है। 1 2 3, 1 2 3वटा छ हामीसँग। 106 लटको भनिहालेँ, टायरको फिनिसिङ पनि बढी जेन्युन देखिरहेको छु। 19 मोडल यो पनि आउने भयो तपाईँहरूलाई 1,45,000मा, पर्फेक्ट भ्यालु फर मनी हुनसक्छ है। त्यसपछि हामी आउँ यो 102 लटको RTR 200, एकदम पावर पिकअप पर्फर्मेन्सको लागि RTR 200 एकदम बलियो बाइक हो। यदि केही गरेर बाहिरतिर ढुवानी गर्दै हुनुहुन्छ भने पनि फार बेटर। अब अलिकति पावर पिकअपवाला आजकलको केटाहरूलाई चाहिन्छ नि त होइन, अलिकति ह्यान्ड गार्ड स्यान्ड गार्ड राखेर पनि चलाउँछन् उनीहरूले, देख्न सक्नुहुन्छ। नियोन कलरको तपाईँको येलो व्हिल राखिएको छ यसमा। 102 लट तपाईँको 18 मोडल तपाईँहरूलाई आउने भयो जम्मा 1,35,000मा। त्यसपछि हामी आउँ अर्को यो सिबी साइनपट्टि, यो पनि तपाईँको 120 लटको, सरी 100 तपाईँको 7 लटको रहेको छ। टायरको फिनिसिङ पनि सबै गजब देखिरहेको छु, बढी जेन्युन छ, आएर त चेक गर्नु पऱ्यो साथीहरू। 107 लटको 19 मोडल यो पनि तपाईँहरूलाई आउने भयो जम्मा 1,45,000मा। त्यसपछि हामी आउँ होन्डा युनिकर्नपट्टि, यदि केही गरेर पठाउ इन्ड्राइभ गर्दै हुनुहुन्छ भने फार बेटर, अलिकति प्राइस ड्रप गरेर दिनुभएको छ भनेर भन्नुभएको छ उहाँहरूले। यो चाहिँ 81 लटको 16 मोडल तपाईँहरूलाई आउने भयो जम्मा 95,000मा है। 95,000मा तपाईँलाई होन्डाको युनिकर्न आउने भयो, त्यो पनि ब्ल्याक कलरमा है साथीहरू। आउनुहोस् छिटो है, स्क्रिनमा नम्बर छ, कल गर्नुहोस्, वाट्सएप गर्नुहोस्। त्यसपछि हामी आउँ 114 लटपट्टिको यो फ्रेस व्हाइट कलरको भन्नुभएको छ तपाईँहरूले, फ्रेस भन्नुभएको छ उहाँ हाम्रो अधिकारी अटोसको दाइले। 114 लटको 19 मोडल यो पनि तपाईँहरूलाई आउने भयो 1,40,000मा। यो एप्रिला भनेपछि अब पावर पिकअप पर्फर्मेन्सको लागि स्कुटरमा अहिलेको अब एकदम स्पोर्टी लुकमा सबैले खोजिराखेको, जानिराखेको, बुझिराखेको स्कुटर हो साथीहरू। त्यही भएर 114 लट 19 मोडल तपाईँहरूलाई आउने भयो 1,40,000। त्यसपछि हामी आउँ यो वेगोपट्टि, जुन कि रहेको छ 51 लटको, टायरको फिनिसिङदेखि लिएर व्हाइट कलर फिनिसिङ एकदम गजब छ साथीहरू है। धेरै रनिङ पनि छैन भनेर भन्नुभएको छ, एकताल आएर चेक गर्नु पर्यो। यो चाहिँ उहाँहरूले बम्पर अफरमा है 51 लटको तपाईँहरूलाई आउन लागेको छ जम्मा 50,000मा है। यस्तो निट एन्ड क्लिन छ है। यता आएर तपाईँले पर्सनली भिजिट गर्नुभयो भने तपाईँहरू चित खानुहुन्छ। As you can see tyre पनि नयाँ छ, एलो व्हिल पनि तपाईँको सिल्भर कलरको यस्तो गजब देखिरहेको छ। यदि केही गरेर स्कुटर 50,000को हाराहारीमा खोज्दै हुनुहुन्छ भने यो चाहिँ पर्फेक्ट भनेर भन्छु है। भ्यालु फर मनी स्कुटर तपाईँको 51 लटको एक लटभन्दा पनि कममा आइहाल्यो। ल एज you can C जम्मा 50,000मा तपाईँहरूलाई यो आउने भयो। छिटोभन्दा छिटो स्क्रिनमा दिएको नम्बरमा कल गर्नु साथीहरू है। यो चाहिँ लोसार अफर जस्तै हो। त्यसपछि हामी अब यो इलेक्ट्रिकपट्टिको, यहाँ इलेक्ट्रिक पनि छ साथीहरू, 134 लटको। एज you can C यो चाहिँ 21 मोडलको हो है। नियोको स्कुटर भनेपछि कसलाई थाहा नहोला। यो चाहिँ अब मेरो घर नजिकै तपाईँको कालबुल एरियामा यसको तपाईँको सर्भिस सेन्टर पनि छ र यसको मैले पर्सनली एउटा तपाईँको ओनरसिप रिभ्यूको भिडियो पनि बनाएको छु मैले 2 महिना कि 3 महिना अगाडि होइन। एकदम पर्फेक्ट स्कुटी छ साथीहरू। यसको गुड स्पेसदेखि लिएर तपाईँको माइलेज पनि तपाईँको अलमोस्ट कम्पनी क्लेम अनुसार त 100 नै भनेर भन्छ इलेक्ट्रिक स्कुटरहरूमा होइन, तर यसले चाहिँ तपाईँको माइलेज दिइरहेको छ 80 है। त्यही भएर पर्फेक्ट एउटा भनौँ न डेली कम्युटको लागि यदि केही गरेर तपाईँले इलेक्ट्रिक जुन चाहिँ पेट्रोल हालिराख्नु नपर्ने चाहिएको छ भने this can be also far better है। कति रनिङ किलोमिटर छ त्यो पनि म देखाउँछु। As you can see TFT display सानो हुन्छ र यो चाहिँ तपाईँको रनिङ भएको भने 23,741 किलोमिटर मात्र रन छ है। यदि केही गरेर ढुवानी गर्दै हुनुहुन्छ र अलिकति सर्ट हाइटेडवाला हुनुहुन्छ भने यो चाहिँ पर्फेक्ट स्कुटी भन्न सक्छु है म चाहिँ है। किनभने अब तेल हाल्नु नपरेपछि राम्रो भएर यसको सर्भिस सेन्टर अरूको हेरेर चाहिँ एकदमै नजिक पनि छ र सजिलो पनि छ, जहाँ पाए त्यहीँ तपाईँहरूले पाउन सक्नुहुन्छ होइन। त्यही भएर इलेक्ट्रिक खोज्दै हुनुहुन्छ भने चाहिँ र इन्ड्राइभ पठाउ गर्दै हुनुहुन्छ भने पनि अलिकति सर्ट राइडरहरूको लागि धेरै युजफुल हुनसक्छ, किनभने अब माइलेजको लागि त एकदम राम्रो भयो, यो तेल राख्नु परेन। अब सिङ्गली अब घरमा मजाले एउटा चार्ज मात्रै गरिराख्नु पऱ्यो भने पनि बेटर हुन्छ। क्लिन एन्ड निट छ, सिल्भर कलर फिनिसिङमा रहेको छ। तपाईँको 134 लट भनिहालेँ, 21 मोडल सिङ्गल ह्यान्डेड यो तपाईँहरूलाई आउने भयो जम्मा 1,20,000मा। यस्तो भ्यालु फर मनी आउँदैन है साथीहरू, त्यही भएर आउनु पऱ्यो। त्यसपछि यो हामी 48 लटपट्टिको र यो 39 लटपट्टि 49 लटको तपाईँको एउटा चाहिँ ग्रिन कलरको फिनिसिङमा छ, एउटा चाहिँ तपाईँको ब्लू कलर फिनिसिङमा छ। अलिक सस्तो खालको चाहिएको छ भने यो दुइटै तपाईँहरूलाई आउने भयो 50,000 र 55,000मा। अलिक सस्तो खालको सिक्न मन छ, ढुवानी गर्न मन छ भने पनि यो फार बेटर हुनसक्छ है। त्यसपछि हामी यो 66 लटको तपाईँको यो पनि होन्डाको डियो नै भइहाल्यो, रेड कलर फिनिसिङमा रहेको छ। टायर सबैको जेन्युन छ है साथी, त्यसको पनि साथीहरू त्यसको पनि जेन्युन छ, यसको पनि जेन्युन छ, यसको पनि जेन्युन छ है। यो चाहिँ 66 लटको तपाईँहरूलाई आउने भयो जम्मा 93,000मा। त्यसपछि हामी अब एन्ट्रकमा यो चाहिँ तपाईँको मरुन कलरको फिनिसिङमा रहेको छ, मरुन म्याट भनेर भनौँ। टायरको फिनिसिङ पनि गजब छ, बडी लुक सबै गजब देखिरहेको छु। 125 लटको यो तपाईँहरूलाई 18 मोडलको भइ नै हाल्यो, आउने भयो जम्मा 1,40,000मा। त्यसपछि हामी आउँ यो 98 लटको प्लेजरपट्टि, 98को लटको तपाईँको 18 मोडल, यो पनि तपाईँहरूलाई लटभन्दा कम 3,000 कम 95,000मा तपाईँहरूलाई यो आउने भयो। प्लेजर भनेपछि अब सबैलाई थाहा भएको कुराहरू हो, हिरोको अब एकदम चलेको स्कुटर हो, पावर पिकअप माइलेज पनि ठिकठिकै हुन्छ यसको। त्यही भएर यदि केही गरेर प्लेजर खोज्दै हुनुहुन्छ सर्ट हाइटेडवालाहरूले भनेपछि यो पनि फार बेटर हुनसक्छ। 98 लटको 18 मोडल 95,000मा यो आउने भयो। त्यसपछि हामी अब यो 94 लटपट्टिको एभिएटरपट्टि तिनवटा एभिएटर छ हामीसँग, दुईवटा चाहिँ सिल्भर कलर फिनिसिङमा, एउटा चाहिँ मरुन कलर फिनिसिङमा। यो 94 लटको तपाईँहरूलाई 17 मोडल आउने भयो 1,13,000मा है। टायर देख्न सक्नुहुन्छ गजब छ, सबै बडी फिनिसिङहरू सबै गजब छ, आएर यता चेक गर्न सक्नुहुनेछ है। त्यसपछि हामी अब 139 लटको तपाईँको यो पनि अब मैले भनिहालेँ एभिएटर नै हो, यो चाहिँ सिङ्गल ह्यान्डेड तपाईँको 22 मोडल 1,75,000मा यो आउने भयो। देख्न सक्नुहुन्छ टायरको लुक्स सबै बडी फिनिसिङहरू सबै जेन्युन छ, आएर यता चेक गरेर लान सक्नुहुनेछ है। त्यसपछि हामी अब 110 लटपट्टिको यो तपाईँको 19 मोडलको यो पनि तपाईँहरूलाई आउने भयो 1,45,000, यो पनि सिल्भर कलर फिनिसिङमा रहेको छ। टायरको लुक्सदेखि लिएर बडी फिनिसिङहरू सबै गजब छ भनेर भनौँ है। अब हामी उतापट्टि जाउँ साथीहरू, यहाँ पनि वाइल्ड भेराइटिजको बाइकहरू छ उहाँहरूसँग। त्यसपछि हामी अब यो 120 लटपट्टिको तपाईँको आरटिआर जुन कि एबिएसमा रहेको छ, यो चाहिँ अब तपाईँको सिङ्गल ह्यान्डेड हो भनेर भन्नुभएको छ होइन। जम्मा 14,000 मात्रै रनिङ भएको छ। तपाईँको एबिएस त छ यसमा, तर एफआई चाहिँ छैन। यो चाहिँ तपाईँको 120 लटको 20 मोडल भइ नै हाल्यो, 1,70,000मा यो आउने भयो। टायरको लुक्सदेखि लिएर बडी फिनिसिङहरू सबै गजब छ है, आएर यता चेक गर्न सक्नुहुन्छ। त्यसपछि हामी यो 65 लटको डियोमा जुन कि टायरको फिनिसिङ पनि सबै गजब देखिरहेको छु, येलो कलर फिनिसिङमा रहेको छ। 65 लटको तपाईँहरूलाई आउने भयो जम्मा 85,000मा है। यो पनि भ्यालु फर मनी हुनसक्छ, यदि केही गरेर ढुवानी गर्दै हुनुहुन्छ, पठाउ गर्दै हुनुहुन्छ र सिक्न मन छ भने यो पनि फार बेटर हुनसक्छ है। त्यसपछि हामी आउँ यो इटालिक मोटोपट्टि जुन कि क्रस फायरको तपाईँको कम्पनी रहेको छ, 124 लटको। एज you can C टायरको लुक्स पनि सबै गजब छ, एउटा स्पोर्टी लुक्समा रहेको छ, यो पनि सबैलाई थाहा भएको कुरा हो। इटालिक भनेपछि अब तपाईँको एकदम फार बेटर स्कुटी हो। 124 लटको तपाईँको यो 21 मोडल भइ नै हाल्यो, फर्मुला पनि भनेर भनिन्छ यो इटालिक हो होइन। यो चाहिँ तपाईँहरूलाई आउने भयो जम्मा 1,25,000मा।
त्यसपछि यहाँ सस्तो सस्तो खालको बाइकहरू पनि छ र एभेन्जर पनि छ। स्टे ट्युन साथीहरू। यो 35 लटको रहेको छ, जुन कि तपाईँको इन्जिन रिसेन्टली बनाएर राखेको हो भनेर भनेको छ। खर्च गर्नु पनि केही पनि छैन। एज you can C टायरको लुक्स पनि सबै गजब छ, पछाडि पनि सबै गजब छ, बडी जेन्युन देखिरहेको छु। यो पनि 35 लटको तपाईँहरूलाई आउने भयो जम्मा 55,000मा है साथीहरू। किनभने अब यो चाहिँ तपाईँहरूको कस्तो भयो भने बनाएर राखेको भयो नि त, अब गएर खर्च गर्नु नपर्ने भएपछि त फार बेटर भयो। त्यही भएर आउनुहोस् एकताल, चिनी जानेको साथीभाइ मिस्त्री लिएर आएर यता चेक गरेर लानुहोस् भनेर भन्नु है म चाहिँ है। 35 लटको जम्मा 55,000मा तपाईँहरूले आउने भयो, सबै मेन्टेन गरेर राखेको है साथीहरू। त्यसपछि यो नम्बर प्लेट चाहिँ छैन, तपाईँको अञ्चलीकरण गरेर ल्याएको भनेर भनेको छ है। टायर अगाडि पनि ठिक छ, पछाडि पनि ठिक छ, तपाईँको बडी जेन्युन छ है। ब्लू कलर म्याट कलरको भइ नै हाल्यो। FZ V3 भनेपछि कसलाई थाहा नहोला र होइन। यो चाहिँ तपाईँको सिङ्गल ह्यान्डेड भनेर भन्नुभएको छ, BS6 model भइ नै हाल्यो। FZ V3 यो चाहिँ 22 मोडल भनेर भन्नुभएको छ। नम्बर चाहिँ यो अञ्चलीकरण गरेर ल्याएको सिङ्गल ह्यान्डेड, अब नम्बर पछि आउँछ भनेर भन्नुभएको छ। यो चाहिँ तपाईँहरूलाई आउने भयो जम्मा 2,65,000मा है, 265Kमा तपाईँहरूलाई आउने भयो। त्यसपछि हामी अब 91 लटपट्टिको यो 17 मोडलको होन्डाको हर्नेट ब्लू कलर फिनिसिङमा रहेको छ। एज you can C टायरको गजब छ है, अगाडि देख्न सक्नुहुन्छ है, पछाडि पनि गजब छ, जेन्युन छ बडी होइन। हर्नेट पनि हामीसँग एउटा दुईवटा रहेको छ, अर्को पनि रहेको छ, स्टे ट्युन होइन। यो चाहिँ 91 लटको रेड कलर फिनिसिङमा भइहाल्यो, 17 मोडल। यो चाहिँ तपाईँहरूलाई आउने भयो जम्मा 1,25,000मा है। र त्यसपछि हामी आउँ सबभन्दा हटकेक यहाँको अहिलेको इन्जिन रिसेन्टली बनाएर राखेको है, तपाईँको टायर पनि गजब छ। यदि केही गरेर सिक्न मन छ, ढुवानी गर्दै मन हुन्छ होइन भने पनि यो पनि फार बेटर छ। यो पनि 22 लटको भइ नै हाल्यो। तपाईँहरूलाई आउने भयो जम्मा 35,000मा साथीहरू, 22 लटको 35,000मा आउने भयो। आएर गर्नुपर्ने केही पनि छैन, इन्जिन रिसेन्टली बनाएर राखेको हो, पावर पिकअप सबै राम्रो हुन्छ ग्ल्याडिएटरको भनेपछि सबैलाई थाहा भएको कुराहरू हो। टायरको लुक्सदेखि बडी फिनिसिङ सबै राम्रो छ। 35,000मा बाइक आइसक्यो है साथीहरू। यो चाहिँ अधिकारी अटोसको आजको हटकेक पनि भनेर भन्छु म। त्यसपछि हामी आउँ यो 78 लटको 16 मोडलको यो चाहिँ होन्डाको हर्नेट भइहाल्यो, डार्क ब्लू फिनिसिङमा छ, नेभी ब्लू भनेर भनिन्छ होइन। इन्जिनको लुक्स पनि देख्न सक्नुहुन्छ, सब गजब छ। टायरको लुक्स पछाडि पनि सब गजब छ, नयाँ नै छ है। त्यही भएर यदि केही गरेर हर्नेट खोज्दै हुनुहुन्छ भने यो पनि फार बेटर हुनसक्छ। 78 लटको 16 मोडल, अगाडिको टायर पनि देख्न सक्नुहुन्छ, नयाँ छ है। यो पनि तपाईँहरूलाई आउने भयो जम्मा 1,20,000मा है। यो होन्डा हर्नेट चाहिँ सेल भइसक्यो भनेर भन्नुभएको छ, बुक गर्यो भनेर भन्नुभएको छ, पछि लिन आउँछ भनेर भन्नुभएको छ। अर्को एउटा हटकेक पनि रहेको छ, 220 क्रुज धेरैले खोजिरहनु भएको थियो नेपाल भवनको इनबक्समा, टिकटकको इनबक्समा, इन्स्टाग्रामको इनबक्समा, फेसबुकको इनबक्समा है। मैले चाहिँ कतिजनाको नम्बर पनि लिइरहेको थिएँ, पछि अस्ति खोजेको मैले भेटिनँ है। त्यही भएर फाइनली तपाईँको 88 लटको 17 model single handed 220 cruise आइसकेको छ है अधिकारी अटोसमा। साथै नेपालहरूले पनि ल्याइसकेको छ भनेर भन्नु पऱ्यो है साथीहरू है। यो चाहिँ 88 लटको 17 मोडल, यो चाहिँ आउने भयो तपाईँहरूलाई जम्मा 1,15,000मा। भ्यालु फर मनी हुनसक्छ साथीहरू है, किनभने धेरैले खोजिरहनु भएको थियो। एज you can C पछाडिको टायर पनि लुक्स पनि गजब छ होइन, बढी जेन्युन छ। यता आएर चेक गर्नु पऱ्यो। यो क्रुजको लागि विन्डसिल्ड पनि राखिएको छ, अब पछि आफ्टर मार्केट राख्नु परेन है। टायर पनि देख्न सक्नुहुन्छ, जेन्युन छ, टिलिक्क छ भनेर भनौँ न। आएर यता चेक गर्नु पऱ्यो, इन्जिनको साउन्ड के कस्तो छ आएर यता बुझ्नु पऱ्यो साथीहरू। र प्लस टेस्ट ड्राइभ गरेर आफ्नो चिनी जानेको साथीभाइ, त्यो त मैले अघि नै भनेको नै छु है। फेरि पनि भन्छु, 88 लटको 17 मोडल, यो पनि तपाईँहरूलाई सिङ्गल ह्यान्डेड आउने भयो 1,15,000मा है। र मैले सकेसम्म सबै कभर गरेँ साथीहरू। र भनिहालेँ, यदि तपाईँहरूलाई यदि के गरेर व्याक्सहरू चाहिएको छ, तपाईँहरूलाई अब यो ग्लोभ्सहरू, पन्जाहरू भनौँ न होइन, अब नेटहरू, बाइक रिलेटेड जुनै पनि सामानहरू चाहिएको छ भने त्यो सबै अभाइलेबल छ हाम्रो अधिकारी अटोसमा। प्लस अब हेलमेट पनि देखिहाल्नुभयो, आएर त चेक गर्नुहोस्। 35,000को बाइक छ, तपाईँको होर्नेटहरू यस्तो राम्रो राम्रो छ, अनि त्यसपछि 1,15,000मा भइहाल्यो। आएर यता टेस्ट ड्राइभ गर्नुहोस् होइन, चिनी जानेको साथीभाइ मिस्त्री बोलाएर यता चेक गरेर लान सक्नुहुनेछ साथीहरू है त। अब यति भन्दै म मेरो क्यामेरा अफ गर्छु र यदि केही गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र स्क्रिनमा पनि नम्बर छ साथीहरू, आएर कल वाट्सएप गरेर यो सम्पूर्ण जानकारी हाम्रो यो अधिकारी अटोसको पाउन सक्नुहुनेछ। र म लोकेसन फेरि भनिदिउँ, तपाईँको काठमाडौँ पुरानो बानेश्वरबाट 100 मिटर अगाडि लेफ्ट साइडमा यो भयो भनेपछि यताबाट लेफ्ट साइडमा तपाईँको ग्लोबल कलेज पनि भेट्न सक्नुहुनेछ दुई घर उता, र प्लस हाम्रो स्याम कलेज पनि यता छँदैछ, यसको पारिपट्टि हाम्रो अधिकारी अटोस रहेको छ साथीहरू है त। र यति भन्दै म मेरो च्यानलमाबाट बिदा हुन चाहन्छु साथीहरू। र यदि केही गरेर नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै भिडियो कन्टेन्टको लागि। आजको लागि यति नै। Thanks for watching, bye bye.